एकदम धेरै टाढा रहेछ कि रुम हेर्न आएको है साथीहरू। अब बाइकको हालत चाहिँ यस्तो छ।
के हो पारा?
के हो पारा? के हो पारा?
होइन क्या, मोबाइल चार्जमा राखेर म त उता ऊहरूतिर थियो कि।
यहाँ भिजेर मेरो कस्तो भएको छ यहाँ आएर। साथीहरू होइन, मैले कोसेली लगेर मात्रै हेरेँ, यसले चाहिँ के पो भन्छ अरे, चाउचाउ बोकेको अरे खाजा दिनलाई, नत्र उसको मैले कोसेली नलिएको भए त दिँदैन थियो अरे खाजा बनाएर पनि। अब के भन्छ अरे, दुःख सुख नानीको पास्नी पनि सक्यो होइन हाम्रो। हेलो साथीहरू, welcome सेवारो, welcome back to my mini vlog. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। सो काठमाडौँमा चाहिँ हिजो बेलुकीदेखि यति धेरै पानी परिरहेको छ, यति धेरै पानी परिरहेको छ नि। मेरो आज कति धेरै काम थियो कि काठमाडौँमा, यति धेरै काम थियो। सो पानी चाहिँ यति धेरै परिरहेछ है। हिजो बेलुकीदेखि परेको पानी हेर्नुहोस् न साथीहरू, यति धेरै पानी परिरहेछ। हिजो बेलुकीदेखि परेको पानी ननस्टप परेको परेछ। पठाउमा अब कसरी जाने, म चाहिँ कपनसम्म जाने भनेर सोचिरहेको थिएँ नि त। पानी यस्तो धेरै परिराखेको छ, यति धेरै पानी परिरहेछ। फाइनली साथीहरू, सो म चाहिँ अब रुम सर्ने भनेर सोचिराखेको छु नि त। रुम सर्नुपर्ने छ। अब एयरपोर्टमा मेरो सामानहरू चाहिँ कति धेरै बिजोग भएर बसिरहेछ। अनि अब लगभग हुन त अब चाँडै विदेशै जाने हो भने त किन रुम लिनु भन्ने हुन्छ, तर पनि सामानको लागि चाहिँ केही व्यवस्था गर्नु पर्यो भनेर मेरो माइतीको दाइ पनि यतै बस्नुहुन्छ नि त अङ्कलकोमा, कपनमा हाम्रो अङ्कलको घर छ। सो अनि दाइ र म चाहिँ अब रुम लिएर बस्ने भनेर सल्लाह गरेको छौँ। अनि दिदी ए के भन्छ दाइ र बहिनी रुम लिने भनेर, अनि त्यही भएर म चाहिँ कपनतिर रुम हेर्न जान लागेको छु। सो पानी परेर चाहिँ मौसमले साथै दिएको छैन कि साथीहरू, यति धेरै पानी परिरहेछ, यति धेरै पानी परिरहेछ। अब आजको मेरो दिन चाहिँ कस्तो हुन्छ थाहा नै छैन कि मलाई, त्यस्तो भएको छ। ल सबैजनाले हेर्दै गर्नु होला। अनि रुममा चाहिँ को को हुनुहुन्छ म देखाउँछु। रुममा चाहिँ यो छ, भर्खर नुहाएर बसेको, पानी ठुलो आएको उपलक्ष्यमा। अनि मुना, यता मुना हुनुहुन्छ, मम्मी, दाई।
हेलो।
म चाहिँ अहिलेसम्म भाइहरूकै रुममा बसिराखेको छु नि त। अनि आज चाहिँ रुम हेर्न जान लाग्यो। अनि यिनीहरूले चाहिँ भन्छ अब एकजनालाई रुम के लिनु, यतै बस्नु भन्छ। तर पनि अब यहाँ कति पाहुनाहरू आउने जाने के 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 कति धेरै फ्यामिलीमा यस्तो भएर अनि म चाहिँ
खै त
अब आउँछ नि। अनि रुम सर्नु पऱ्यो भनेर रुम हेर्न जान लागेको छु। छोरी चाहिँ सुतिराखेको छ। अनि मुना, तिमी के भन्न चाहन्छौ?
आज त पानी परिरहेको
हिजोदेखि है पानी परेको, रातभरि पानी परेर।
परेको परेको झरी लाग्न थाल्यो कि अब झरीको समय।
मुना नुहाउने भने चाहिँ ननुहाउ भनेको। अनि यहाँ भाइ चाहिँ भिडियो एडिट गर्दैछ पुरा अब एकछिनमा ब्लगको लागि होइन। कस्तो यता आइज न, कस्तो कालो देखिएको त्यहाँ त।
हाम्रो त
यहाँ चाहिँ राम्रो देखिँदो रहेछ कि, त्यहाँ होइन, यहाँ मुना भएको ठाउँमा।
भन्नु न, मुनासँग कति बस्नु?
अनि यहाँ आइज न, एउटा कुरा भन्छु कि, यहाँ आइज न यहाँ। यहाँ राम्रो देखिन्छ। के अरे फेरि भन् त, भन्न फेरि। मुनाको छेउमा बस भनेको के अरे?
के होइन,
मुनासँग कति बस्नु भन्ने? अब के भन्छ अरे, दुःख सुख नानीको पास्नी पनि सक्यो होइन हाम्रो।
एकदम रमाइलो भयो, पास्नु पनि सक्यो।
रमाइलो पनि भयो, खुसी पनि लाग्यो।
अब 5 वर्ष 6 वर्ष पुगेपछि बर्थडे गरिदिने एकैचोटि होइन।
बर्थडे बर्थडे त उसको हेर्नु सानो बर्थडे पनि चट्ट केक काटेर त। अहिले एक वर्ष पुगेर केक काट्दा उसले थाहा नै हुन्न कि सम्झिँदैन कि, त्यही भएर।
पुरा मस्त निदाइरहेको छ ऊ चाहिँ, यस्तो हात यस्तो गरेर। अनि मम्मी त यहाँ के पो भन्छ अरे रुममा यताउति गर्दै। साँच्चै कहिले फर्किनुहुन्छ मम्मीहरू?
भोलि।
भोलि जानुहुने? ल अब म पनि साथीहरू देखिसक्नु भयो होला नि, भाइ बुहारीलाई देखाउँछु भनेको थिएँ। म चाहिँ अब रुम सर्न जान लाग्यो, रुम हेर्न जान लागेको छु। सबैजनाले हेर्दै गर्नु।
पानीमा चाहिँ
यस्तै पानीमा त जाने त पानीले अब रोकिँदैन। हिजो बेलुकीदेखि ननस्टप परेको, यतिकै जाने यतिकै आउने। अब
अनि उता साथी
साथी जाँदैन, म पठाउमा जाने पठाउमा आउने। ल सबैजनाले हेर्दै गर्नु होला।
लोकेसन गरेर राखेको छ भने त हुन्छ।
Good morning, good morning Mingsa. उठ्नु भएको? उठ्नु भएको तपाईँ? छोरी? ए हाम्रो छोरी पनि ठुलो भइसक्यो हौ। उता यहाँ देऊ, अब हात देऊ, यहाँ हात देऊ, छिटो छिटो हात देऊ। ए हाँचेको? ए कसले?
नि त निन्द्रा पुग्यो। यो चाहिँ सुतेर उठ्यो भने नरुई उठ्छ, हेर्छ, हाँस्छ, खेल्छ, रुँदैन पनि। उसको आमा चाहिँ अब कहाँ जानु ला अरे?
चाबेल
चाबेल जान ला अरे।
स्पेसल लिन जानु पर्यो।
स्पेसल। सो म पनि रेडी भइसकेँ, अब चाहिँ पठाउ आउँदैछ। म डाइरेक्ट पठाउमा जान्छु। हेर्दै गर्नु होला, लुत्रुकै भिजेर जान्छु होला सायद। हाई गाइज, म चाहिँ रेडी भएर पनि आइसकेको छु नि त। यहाँनिर यो करुणा हस्पिटल भन्ने कपनदेखि माथि नै धेरै टाढा रहेछ। सो यहाँनिर छ बाइक, अनि हामी चाहिँ यहाँ चिया खानालाई बसिरहेछौँ, किनभने एकदम ठुलो पानी पर्यो अनि लोकेसन पनि थाहा भएन नि त। अब त्यसपछि हामी सानो आएपछि चाहिँ जान्छौँ। हेर्दै गर्नु होला कस्तो धेरै भिजेको, म त आमा सबै भिजेको छ लुत्रुक्कै। हेर्नु न पेन्टहरू पिता फेरेको जस्तै भएछ। ल सबैजनाले हेर्दै गर्नु होला। फाइनली साथीहरू, म चाहिँ चिया पिउँदैछु। सानोहरू चाहिँ आउँदैछ अरे लिनलाई, अनि यही हस्पिटल अगाडि नै बस्दै गर अरे। अनि बल्ल बल्ल फोन उठायो। अथवा मेरो यहाँ चिया त एकदम धेरै टाढा रहेछ कि रुम हेर्न आएको है साथीहरू। अब रुम सर्नु पऱ्यो नि त, अब विदेश नगइन्जेलसम्म त यसो सामानहरू राख्नुपर्ने हुन्छ। अनि त्यही भएर पानी झरी नभनी आएको। हेर्नु न पानी कति परिरहेको छ साथीहरू, परेको परेको। तिनीहरू आएपछि देखाउँछु, तिनीहरूलाई म यस्तो गाली गर्छु, हेर्नु न साथीहरू। फाइनली साथीहरू तिनीहरू चाहिँ आयो होइन। बाइकको हालत चाहिँ यस्तो छ। तँलाई यस्तो हान्छु कि म पखी आइज त यहाँ। यहाँ हो, यहाँ फोन नउठाउने अनि आनन्द बोलाएर चाहिँ अनि आनन्द बस्ने सर्प भनेर। के हो पारा, के हो पारा, के हो पारा?
के हो पानी, के हो पारा? होइन क्या, मोबाइल चार्जमा राखेर म त उता ऊहरूतिर थियो कि।
यहाँ भिजेर मेरो कस्तो भएको छ यहाँ आएर। तिमीहरूले मलाई माया गर्दैन, तिमीहरूले मलाई बोलाएर बिजोग बनाएर राख्यो। साथीहरू हेर्नु, मैले अघि नै साथीहरूलाई भनिसकेँ, तिनीहरूले फोनै उठाएको छैन।
मलाई थाहा नै थिएन, मैले पछि
म यसरी बसिरहेको छु।
म्यासेज हेरेर पछि पो सरुणालाई गुराँस आउनु लागेको हो भनेको पछि थाहा भयो।
होइन, म त कल गर्छु होला भन्दा पूजा पनि आउँछ
म बिजी थिएँ क्या, मैले
आएको आधी घन्टा भयो है, हामी आएर बसेको यहाँ आधी घन्टा भयो।
होला भन्दा कि, पूजा पनि आउँछ होला भन्दा कि, पूजा त आएन।
आउँछ पूजा, हेर न यिनीहरू यहाँ यस्ता छन् साथीहरू। छ्या,
त्यस्तो नहुन न यार।
कसरी दर्जन, कसरी दर्जन केरा?
हजुर, 150।
केरा आधी दर्जन होइन, चिसो छैन, चिसो छैन।
आधी दर्जन, आधी दर्जन। हजुर, आधी दर्जन।
मैले त सानोहरूमा के भन्छ अरे, आँप र केरा लगिदिनु पर्यो मिलेर खाऊ भन्नलाई। कुन चाहिँ पाकेको छ, मजाले पाकेको लगाइदिनु नि, फेरि बिग्रेको होला नि फेरि केरा। फेरि केरा बिग्रियो भने म मान्छे बिगारिदिन्छु। फाइनली साथीहरू हामी चाहिँ जाँदैछौँ रुमतर्फतिर। कति टाइम लाग्ने हो पनि थाहा छैन। अनि तिनजनाले चाहिँ एउटा छाता उडिराखेको छ। कस्तो हो पानी परेको, भिजेर लुत्रुक्कै भएको छौँ साथीहरू। अब चाहिँ गएर अनि के भन्छ अरे, म त रुम हेर्न आएको मेन, अनि फर्सीको मुन्टाहरू कि के के छ अरे त्यो पनि हामी चलाउने नि, ए के अरे टिप्ने नि।
ओ मोबाइल भिज्यो।
मेरो मोबाइलमा पानी पऱ्यो साथीहरू।
अलिक उता गर्नु।
हो यसो
मान्छे भिज्दा केही हुँदैन कि, मोबाइल चाहिँ भिज्नु भएन।
गरेर उडाइदियो। म लुत्रुक्कै भिजेको छु म त। ल फाइनल साथीहरू, अब चाहिँ हामी पुग्न लाग्यौँ, हेर्दै गर्नु होला होइन साथीहरू। होइन मैले कोसेली लगेर मात्रै अरे, यसले चाहिँ के पो भन्छ अरे, चाउचाउ बोकेको अरे खाजा दिनलाई, नत्र उसको मैले कोसेली नलिएको भए त दिँदैन थियो अरे खाजा बनाएर पनि, होइन होइन मिना?
भोलिपर्सि म एक्लै भएको बेला मेरो रुममा आयो भने त केही पनि नखाने भनेर पठाउने हो।
यस्ता यस्ता छन्
यहाँ त सबैजना छ नि त, अब साथीलाई नि केही नदिने रहेछ भन्छ नि त।
साथीहरू, यस्ता यस्ता छन् हामीलाई त। ल फाइनली पुगिसक्यो। अनि यो रेनकोट चाहिँ अघि 2000मा किनेको हो नि त मैले होइन, अनि त्यही भएर यो चाहिँ हराउँछ भनेर ल्याएर आएको। अनि हुन्छ भिजोस्।
मोबाइल भिजेको थिएँ।
अब चाहिँ हामी पुग्यौँ, यही हो घर।
आइपुग्यो अब त। अलिकति
ए ल फाइनली साथीहरू हामी चाहिँ पुगिसक्यौँ।
अगाडि हो।
पानीमा
अनि यसले चाहिँ चाउचाउ बोकेको छ मलाई खाजा खुवाउने भनेर। अनि मैले
मायाले चाहिँ कोसेली ल्याएको छ, के गर्नु?
कोसेली नलिएको भए चाहिँ दिँदैन थियो अरे है साथीहरू, सुनिराख्ने मेरो साथीहरूको कुरा। अघि त पेतेर पेतेर बोल्दै थियो, अनि भ्लग बनाउनु थालेपछि चाहिँ फेरि बोल्न छोड्नु अरे के, त्यस्ता छन्। ल हेर्दै गर्नु होला। कहाँ हो?
नभिज्यो
घर त नदेखाउ न त।
के
उतै जाऊँ, उतै जाऊँ, यता बिरामी
यता यता दिदीले यता हुनुहुन्छ लुगा दिदी त होइन, लुगाको के गरेको लुगा?
ब्याग पनि मेरो त। दिदी आए। को दिदी बिरामी भन्नुभयो?
दिदी यता हुनुहुन्छ।
ए नमस्ते।
मेरो जेठी दिदी। बेबीले गरे बोल।
यो उसको नानी होइन?
नमस्कार गरे बेबी।
जेठी दिदी हो?
बेबी नमस्कार गरे बोल।
ए सासु हो तिम्रो?
मिनाको सासु मेरो दिदी।
तिम्रो दिदी जेठी होइन? ए नमस्ते दिदी, फेरि एकचोटि नमस्ते। के छ तिम्रो खबर?
ठिक छ भन, ठिक छ भन्नु।
उता भ्लग बनाएको।
ठिक छ दिदी भयो।
साथीहरू खै कहाँ गयो सपना? साथीकोमा आएको, पाहुना लागेको बियर। हामीलाई त पाहुना लाग्नु पर्छ, यसरी बियर आउँछ, के गर्नु? मै बियर भनेपछि बियर लभर भयो नि त, त्यही भएर अब बियर खानु परिगयो। अब पानी परिरहेको छ नि त बाहिर है दिदी। यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ।
एक बोतल बियरले त केही पनि हुँदैन, पानीले
तपाईँलाई नि स्वागत छ मेरो भ्लगमा। अब सधैँ मेरो भ्लग हेर्ने, आज आफूलाई हेर्दै हाँस्दै बस्नु ल।
के भन्नुपर्ने त्यो पनि थाहा हुँदैन।
अब त्यही हो, यता हाम्रो भेना चाहिँ भर्खर विदेशबाट आउनुभएको रे, 2-3 महिना भयो रे, चक्लेट पनि दिनुहुन्न। यता चाहिँ तर तपाईँहरू के भन्छ कति भर्खरको के उयो मिनाको सासु हो नि त, अनि भर्खरको मिना चाहिँ हाम्रो साथी हो नि त, अनि साथीको सासु आमाहरू त भर्खरकै देखेर म यहाँ छक्कै पर्दैछु। यता चाहिँ छोरा भइसक्यो मिनाको चाहिँ, त्यही हो ल।
हाई गर्नु उता।
अब चाहिँ बियर खानु पर्ला साथीहरू, ढिलो नगरी। अब काम कार्यमा ढिलो गर्नु हुँदैन, खानु भएन। के गरेको तिमीले यस्तो रोशनको? ए म अन्डा खाँदिनँ नि।
हो र?
यस्तो स्पेसल खाजा कसले बनाएको है?
कहिले पनि खाँदैन।
अँ खाँदिनँ नि म, सुन्छु मात्रै।
उता महिला छोराले बनाएको।
कस्तो मिठो बनाएको, यहाँ आऊ त।
लजाउँछ हौ। ओइ आइज।
कस्तो राम्रो बनाएको तिमीले, यहाँ आऊ न।
लजाउँछ कि?
तिमीलाई नि मेरो भ्लगमा स्वागत छ हौ, यस्तो ह्यान्डसम मान्छे, यहाँ आऊ त। उयो किन लजाएको
लजाउँछ कि त दिदी?
हो? लु लु लग खाजा।
अहिले त त्यतैबाट जानु सजिलो लाग्छ, पहिला पहिला चाहिँ।
साथीहरू बियर खाएको आँखा त रातो रातो हुन थाल्यो क्या मेरो। ल ल राख राख।
होइन, रातो
खाजा
कहिले खानुहुन्न?
केही पनि खाँदिनँ भन्छ, यसलाई चाहिँ कुटेर खेदाउनु पर्छ क्या एकछिन। ल यहाँ भ्लग।
नआउँदा चाहिँ राम्रो र पानी आयो भने
फाइनली साथीहरू हामीले चाहिँ खायौँ पियौँ दुःख दियौँ होइन, मायालाई चाहिँ दुःख भयो नि।
दुःख हौ।
रुम हेर्न आएको मान्छे त पुरा मेजबान खाएर बसिराखेको अरे। अनि अब बियर सियर खाएर पनि खाजासाजा खाएर पनि हामी चाहिँ निक्लिसकेको छ साथीहरू।
यहाँ त बाटो त ठिक छ होला हौ।
अब चाहिँ रुम हेर्न जाँदैछु। अब आजको भ्लग चाहिँ यति नै हो। अब सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला होइन।
ओ भिज्यो हौ अलिकति त।
हुन्छ, अलिअलि त भिज्नै पऱ्यो नि, कता अरे।
यहाँ माथि चढ्नुपर्छ कि
ल अब फाइनली साथीहरू फुल भिडियो वाच गरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद दिदी। हामी चाहिँ जाँदैछौँ दिदीको पसल। हजुर
यहाँ त पिच छ बाटो त फेरि।
अँ यस्तो पिच रहेछ कि स्कुटी लग्यो भने पनि पुग्दो रहेछ माथि नै, बाइकहरू लग्यो भने पनि।
धेरै।
ल फाइनल साथीहरू अब चाहिँ हामी जाँदैछौँ। सबैजनाले फुल भिडियो वाच गरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सानोकोमा आएको खाँदै बस्दै दुःख दियौँ, त्यसको लागि एकदम धेरै सरी। अझ दिदीलाई पनि। कहाँ हुनुहुन्छ दिदी यहाँ?
के भन्नुपर्ने हौ दिदीले फेरि?
दिदीले दिदी हामी
फर्स्टचोटि भ्लगमा आइरहेको है।
ल ल ल सबैजनाले हेर्दै गर्नु होला। अब फेरि नेक्स्ट भिडियोमा भेटौँ भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। Bye everyone.